बझाङका नागरिकदेखि प्रहरी, प्रशासक र सांसदसम्मले यहाँका मुख्य समस्या अत्याधिक मदिरा सेवन, छाउपडी र बालविवाह भएको बताएपछि हामीले यसबारे बुझ्ने प्रयास गर्यौं।
जानी नजानी रक्सी पिउने बानी।
मेरो नाम मनिषा उखेडा।
मनिषा उखेडा। यो भारी कहाँदेखि ल्याउनु भयो तपाईँ?
बस पार्क है, बस पार्क।
अनि यस्तो भरिया काम त धेरै जसो केटा मान्छेले गरेको देखेको हुन्छ नि त।
केटाले मात्रै गर्ने, केटीले नगर्ने भन्दा नि यहाँ हुने।
अनि कति जति हुनुहुन्छ यसरी भारी बोक्ने महिलाहरू?
महिलाहरूको 60-70 जना जति।
अनि यो बाहेक अरू के के काम गर्नुहुन्छ त तपाईँ?
घाँस सास काट्नु, दाउरा भयो, अब घरको गाई भैँसी अब पालन अब सबतिर अल्नु पर्छ।
कति जति कमाइ हुन्छ तपाईँहरूको?
अहिले 50 रुपियाँ हुने हो। भारी बोकी आयौँ, 50 रुपियाँ हुने हो अहिले।
ए
यहीको हाँसो यही हो,
अनि के के गर्न पुग्छ त यो पैसाले?
पैसाले के लादाउँदो हाल्नु, के हान्नु पर्छ अरू?
यही पैसाले तेल लिनुपर्छ, तेल साबुन सोडा सबतिर लुगा कपडा पखाला लागि र चाहिन्छ भनेर लागि त कोही दिने हो भने आइमाई पनि आइमाईले कमाएर भने लोग्ने पनि पाउँछन्, खोसेर पनि खान्छन्। अब कोही निका लोग्ने हो भने हात जे they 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 भन्ने पनि नदियो भने हान्न पनि खोज्छन् नि त, त्यो पनि हुन्छ। मेरो त कोही छैन हेर, आफूले कमाउनु आफूले बालबच्चा पढाउन पर्दाखेरि आफूले ल्याउनु पर्ने लुग्ने छैन। अब 3 महिना भयो 4 महिना भयो लुग्ने बित्या हजुर।
बितेको। ए
अब 4 छन् केटाकेटी, तनुले आफूले पाल्नुपर्छ। यत्तिकै काम नगरे भने नपायो भने ताखै पनि रहने हुन्।
के भएर बितेको?
केही न बिराम भयो, ताखै रक्सी पानी खानाले यताउति हुनाले कलेजो खाइसक्यो भयो।
ए रक्सी खाएर बित्नुभयो?
कलेजोले खाइसक्यो भने गुद्रा खाइसक्यो भन्ने हो। उहाँका डाक्टरले पनि कलेजो खाइसक्यो हुँदैन भन्यो, 3 दिनका दिन
ए अनि तपाईँले नखाउ रक्सी भनेर भन्नु भएन?
भनेको हो, मानेन। 30 वर्ष उमेर हो। रक्सी अब खानु नखाने, अब रक्सीको पानी धेरै रक्सीकै मारभोट बनायो, दिनभरि काम गर्ने, बाखा बाखा पनि खाने, काहीँ सकालो पनि खाने।
बिहान उठेर नि काममा जानु अगाडि नै खाने। अनि तपाईँले के भन्नुहुन्थ्यो?
आउनु परानी बचाउनु पर्छ, यो हरिउन रक्सी पानी खाएर पनि यो हुन्छ भने उनले भने पनि मानेन भयो।
अरू पनि खान्छन् गाउँघरतिर त्यस्तै रक्सी?
अरू त खान्छन्, खाँदा खाने, अरू खाने भने खाँदा खानु, मेरा रे तहै भयो त, अरू खाने पनि खाँदा हे त नमान्ने भने मर्छन् आफै।
मनिषाले 30 वर्षका आफ्ना श्रीमान धेरै रक्सी खाएरै बितेको बताएपछि हामीले बझाङका अरू युवाहरूसँग कुरा बुझ्यौं। सुदूरपश्चिममै जन्मे हुर्केका तेक्वान्दो खेलाडी दीपक विष्ट मसँगै थिए। तपाईँहरूले देख्दाखेरि चाहिँ यहाँ युवाहरूको मुख्य समस्या चाहिँ, यो ठाउँको मुख्य समस्या चाहिँ के देख्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
यहाँको युवाहरूको समस्या भनेको बेरोजगारी नै हो भन्छु म त। युवाहरू चाहिँ गाउँमा बसेर चाहिँ कसैले पढ्नु भएको छ, पढेर बस्नु भएको छ भने कोही नपढेर नै गाउँमा चाहिँ अब केही पनि काम छैन। कोही क्यारम बोर्ड खेलेर बसिराख्नु भएको छ, कोही रक्सी भट्टीमा बसेर चाहिँ दिन काट्नु भएको छ भने कोही तास खेलेर बसेको हेर्ने ठाउँमा चाहिँ हामीले चाहिँ देख्न पाएको छौँ।
गरिबीको कारणले पनि रक्सी पार्ने भयो, गरिबी न्यूनीकरण गर्नको लागि पनि।
पार्ने त भयो, अनि खानलाई त फेरि पैसा चाहिन्छ होला। तपाईँले गरिबीको कुरा गर्नुभयो।
पढ्यो पढ्यो पाठ छोरा दुनाहाट, जो जो युवाहरू पढे लेखेका हुन्छन् उनी नै समाजमा बढी खाएका देखिरहेको अवस्था हुन्छ, उसले नै हिंसा हत्या गरेको अवस्था देखिरहेको हुन्छ, उसले नै क्यामेरा बोर्ड चलाएको हुन्छ। अनि सबमा नुन तेलमा गरिबी हुन्छ बझाङमा हेर्नुहोस्। अनि खानामा, लुवाइमा, खुवाइमा, अरूमा घाँसपास कपासमा गरिबी हुन्छ, तर रक्सीमा हुँदैनन्। धनी मान्छेले चाहिँ त्यो भुट्का हान्यो भने गरिब मान्छे पनि ऋण गाडेर भए पनि त्यो भुट्का हान्छ। एकजना हाम्रो एउटा कार्यक्रम भएको थियो, एकजना साहबजीले एक दिनमा 75,000को रक्सी वितरण भएको थियो। त्यो 75,000को रक्सी वितरण भएको दिन एकजना हाम्रा समाजसेवी शिक्षकको चाहिँ हत्या भएको थियो त्यो दिन, रक्सीकै कारणले झगडा भएर।
रक्सी खाएपछि गाली बेइज्जत गर्छन्, हो हल्ला गर्छन्, अनि जिस्क्याउँछन्, गाउँमा गएर तोडफोड गर्छन्, महिलाहरूलाई कति धेरै गर्छन् तिनीहरूले।
यो रक्सी खाने विषयमा यो मूलत यो अब जिल्लाको यो विशेषतः यो नीति नै यस्तै खालको छ होइन। जस्तै हामीले कसैलाई रोजगारीको लागि अफर गर्दाखेरि ल के छ आज यसो पार्टी गरौँ त नेताहरूले भन्छन् होइन, खानपिन गरौँ यसो सेकुवादेखि लिएर रक्सी अक्सी पिलाउ भाइ। कुनै ठाउँ हामीले योजना लिनुपर्दा हाम्रो खानेपानी छैन, त्यसको लागि आफूभन्दा उच्च ओहदाकोसँग कुरा गर्नुपर्दा बस्नको लागि पहिला राम्रो होटेल चुज गर्नुपर्छ, नत्र यहाँ अहिले योजनादेखि रोजगारदेखि सबै कुरा जीवन बनाउने आधार नै रक्सी जस्तो बन्यो कि।
अनि कुसङ्गत भयो के यहाँ त बझाङमा। अनि रक्सी खाएर हो हल्ला गर्ने, तोडफोड गर्ने, छोरीबेटीहरू चिन्दैनन् यताको मान्छेहरूले।
म पनि सुदूरपश्चिमको मान्छे हो। तर देशमा काठमाडौँ बस्दाखेरि म एउटा कोठामा बस्थेँ, जति रक्सी खाए नि हुन्थ्यो नि, घरबाट पैसा कमाएर जति रक्सी खाए नि हुन्थ्यो त्यहाँ, होइन, त्यहाँ तथा नाम बा राति डिस्कोमा हिँड्ने पनि हुन्थ्यो। तर त्यो आफूमा एउटा डिसिजन पावर र डिसिप्लिन चाहिँ आफूमा हुने हो कि।
जसले बढी हल्ला गर्छ नि त्यसलाई समात्ने चाहिँ हाम्रो क्लबले चाहिँ यो योजना गऱ्यौँ होइन। आफ्नो बाउले रक्सी खाने भइसकेपछि घरमा कन्ट्रोल गर्न नसक्ने भयो क्या। घरमा नै रिसाउन नसक्ने हुँदाखेरि मेन समस्या चाहिँ घरमा उसको बाउले आफ्नो हामी जस्ता बालबालिकालाई नै त कुन होस्, हामीलाई उ गर्छस्, हामीलाई सिकाउँछस् भनेर उल्टै आफ्नै बालबच्चालाई हान्दाखेरि पछि हामी जस्ता बालबालिकाको पछाडि ती बालबालिका नआउने भए अनि जसका कारण हाम्रो नेटवर्क कमजोरी भयो अनि त्यसपछि हामीले त्यो रोक्न असफल भयौँ।
मलाई के लाग्छ भने यो बेला, यो बेलुकाको बेला जो मदिरा खाने बेला बरु स्पोर्ट्समा फुटबल खेल्ने, भलिबल खेल्ने, होइन, कुनै गेमहरू खेल्ने त्यस्तो काम गऱ्यो भने स्वास्थ्यको लागि पनि राम्रो हुने। अनि तपाईँ खेल्ने मान्छे जब खेलिसकेपछि चाहिँ नि अलिकति दिमाग चेन्ज हुन्छ कि मान्छेलाई, अनि ज्यान अलिक स्फूर्ति हुन्छ, राम्रो हुन्छ। त्यसपछि त्यहाँतिर कुलततिर लाग्दैन कि। खेलाडी जहिले पनि डिसिप्लिन हुन्छ। हुन त केही केही खेलाडीहरू तपाईँले भन्नु होला फेरि यो खेलाडीले खान्छ, यो खेलाडीले खाएको पनि देखाएको छु, मैले पनि देखाएको छु। त्यसलाई त्यतिखेर चाहिँ खेलकुद एक्टिभिटिजहरूलाई अगाडि बढायो भने मलाई चाहिँ लाग्छ केही न केही चेन्ज गर्न सकिन्छ। तपाईँहरू लाग्नुहोस् होइन, कसैले गरेन भनेर कसैले चाहिँ अब्स्ट्याकल गर्यो भने ब्याक हुने होइन कि, त्यसलाई चाहिँ त्यो अब्स्ट्याकललाई पार गर्नुपर्छ।
तर प्रयास चाहिँ जारी छ, हामी चाहिँ गर्छु भन्ने होप चाहिँ छ।
होइन, प्रयास जारी गर्नुहोस्। तपाईँहरूलाई अग्रिम शुभकामना, धेरै धेरै धन्यवाद। तपाईँहरूसँग बोल्न पाएँ, भेट्न पाएँ, धेरै धेरै धन्यवाद।
धन्यवाद,
हस्, ल धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। त्यसपछि हामी बझाङको जिल्ला प्रशासन कार्यालयमा छौँ। मसँग चाहिँ अहिले प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरी हुनुहुन्छ भनेदेखि डिएसपी लक्ष्मीराज अधिकारी हुनुहुन्छ भने खेलाडी दीपक विष्ट पनि हामीसँगै हुनुहुन्छ। म डिएसपी साहबबाटै कुरा सुरु गर्छु।
म यहाँ आइकन यहाँका अपराधीहरू हेर्दाखेरि झन्डै 90% केसहरू चाहिँ मदिरा सेवनका कारणले गर्दाखेरि यहाँ भएको पाइन्छ। एनालाइसिस गर्दाखेरि
त्यो घटनाहरू कस्तो कस्तो खालको सम्म घटनाहरू छन्?
जस्तै घरेलु हिंसाका घटनाहरू भए, श्रीमानले रक्सी सेवन गरेर आउने अनि श्रीमतीलाई बालबच्चाहरूलाई चाहिँ अब यातना दिने, कुटपिट गर्ने, घरको अब सम्पत्तिहरू लगायत अब गरगहना पनि लिएर अनि मासिदिने त्यस्ता किसिमका समस्याहरू थुप्रै नै छन्।
कुट्ने
त्यो बाहेक पनि अहिले भएका यी मुख्य कर्तव्यजान सम्बन्धीका घटनाहरूमा पनि मदिरा सेवन गरेरै त्यस्ता घटनाहरू घटेका छन्। यहाँ म आइकन चारवटा कर्तव्यजानको घटना हुँदाखेरि चारवटा कर्तव्यजानको घटना चाहिँ रक्सी सेवन गरेर भएका छन्।
प्रमुख जिल्ला अधिकारीजी, जुन यो मदिरा सेवन छ नि, यो कतिको ठुलो समस्या हो?
बझाङ मात्र होइन, नेपालका जुनसुकै ठाउँमा पनि मदिरा सजिलै पाउने चाहिँ एउटा सहजता चाहिँ छ। केही समय अगाडि मात्रै हाम्रो यो क्षेत्रीय सुरक्षा गोष्ठी हाम्रो नेपालमा भएको थियो र बझाङमा चाहिँ मदिरा सेवनको समस्या ठुलो छ, सुरक्षा चुनौती छ भनेर चाहिँ कुरो गर्थ्यौँ। तर त्यहाँ प्रस्तुत गर्दाखेरि सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलका चाहिँ 24 जिल्लाको चाहिँ सिडिओ साहबहरूले प्रस्तुत गर्दाखेरि हामी चाहिँ बडो परेसान छौँ भन्ने किसिमको चाहिँ कुरो आउँदाखेरि ए होइन रहेछ, हामी मात्र त होइन रहेछौँ, सबैतिर रहेछ भन्ने चाहिँ एउटा चाहिँ त्यो पनि लागेको थियो।
दीपकजी, तपाईँ त यतै जन्मी हुर्केको सुदूरपश्चिमकै, तपाईँ चाहिँ के देखेर हुर्किनु भयो?
होइन, परिवेश त यस्तै हेर्नुहोस्, म किसानको छोरा, हामी पढिसकेपछि जब म स्पोर्ट्समा लागेँ, खेलकुदमा लागिसकेपछि म अलि भिन्नै खालको भएँ कि, र मैले बुवासँग रक्सी खानुहुन्न भनेर बोल्न सक्ने आँट चाहिँ मेरो आयो कि। झगडा गर्दाखेरि आमालाई पिट्न जाँदाखेरि आमातिर चाहिँ म हुन्थेँ कि, अनि उहाँले चाहिँ पिट्न सक्नुहुन्थेन। पछि रक्सी पनि हामीसँग लुकेर खाने त्यस्तो प्रवृत्ति भयो कि।
म त थारू समुदायको मान्छे, हाम्रो समुदाय भनेको जाँड रक्सीको एकदमै नजिक भएर चाहिँ नै व्यवहार गर्ने समुदाय हो।
हजुर।
चाडपर्वमा चाहिँ त्यो अतिरिक्त खाएर झगडा गर्ने चलन असाध्यै थियो र त्यो चलन अहिले बिस्तारै चाहिँ लगभग चाहिँ नै समाप्तै भइसकेको छ त भन्दैन, धेरै हदसम्म न्यून भइसकेको अवस्था चाहिँ नै हो। र अहिले बझाङमा चाहिँ नि देख्दाखेरि मैले जुन किसिमको अनुभव पहिल्यै गरेको थिएँ केटाकेटीमा, चाडपर्वमा यहाँ पनि त्यस्तै हो कि हो कि हो कि जस्तो चाहिँ नै लाग्छ है मलाई चाहिँ नि।
बझाङमा चाहिँ अझै अब छाउपडी कायमै छ, बालविवाह भन्यो, त्यो चाहिँ फेरि परम्परा हाम्रो धर्म संस्कृति जोगाउनुपर्छ भनेर त्यतातिर चाहिँ त्यति धेरै कट्टर हुने, अनि फेरि यो जाँड रक्सी खाने मामलामा चाहिँ किन यति धेरै उदार होला त?
यो त बाहुन छेत्री समुदायकै साथी हुनुभएको भए सजिलो हुन्थ्यो, ठ्याक्क मैले भन्न चाहिँ अलि अरू थप केही कुरो चाहिँ नि सरले जान्नुभएको छ भने यसो व्यक्त गरौँ।
अहिले हामी आइकन यहाँ धेरै नै गाविसहरूमा चाहिँ यी आमा समूह अनि त्यहाँबाट यो महिला अधिकार समूहहरू चाहिँ गठन गरेर महिला के अरे मदिरा नियन्त्रण गर्नको लागि उहाँले धेरै नै पहल कदमी चाल्नु भएको छ र धेरै गाविसहरूमा यो न्यूनीकरण पनि भएको छ।
तर हामी चाहिँ कतिपय विद्यालयहरू पुग्दा विद्यालय समयमै कक्षा कोठाभित्र पढाइरहेका शिक्षकहरू नै मदिरा सेवन गरेकोसम्म हामीले देख्यौँ क्या।
यो मापसे सेवन गरेर कारबाही गरेका मध्येमा शिक्षकहरू पनि थुप्रै नै छन्,
अरू को को हुनुहुन्छ बताइदिनुहोस् न, कर्मचारी पनि हुनुहुन्छ कि
होइन, कर्मचारी
यो त नयाँ कुरा सुन्ने।
प्रहरीमा कस्तो छ?
पनि हुनुहुन्छ होइन। त्यो बाहेक अलावा मेरै प्रहरी पनि छन्। मेरै प्रहरीलाई पनि मैले विभागीय कारबाही मै आइकन 8जना प्रहरीलाई के अरे मदिरापान सेवन गरेको हुनाले 8जनालाई विभागीय कारबाही गरेको छु।
मैले विद्याजीलाई भन्छु, बझाङ मात्रै होइन, म डडेलधुरा गएको छु, डडेलधुरामा पनि सबभन्दा बढी प्रब्लम रक्सीको हो। बिहानदेखि खान्छन् खेला के अरे यङहरू, विशेष गरी पोलिटिकलमा जो आस्था राखेका छन् बढी तिनीहरूले कसले जित्यो कसले हार्यो होइन, म यसको मान्छे उसको मान्छे भनेर धाक लगाएर खाने मैले देखेको छु।
सबैभन्दा प्रभावकारी उपाय भनेको त महिला समूहहरू, आमा समूहहरू चाहिँ अगाडि लाग्नु हो। स्थानीय समाजले नै हामी यो चाहिँ यो सहन सक्दैनौँ भनेपछि त कसैको केही लाग्दैन। त्यसले गर्दाखेरि आमा समूहहरू चाहिँ अगाडि लाग्नु भने हामी पछि पछि लाग्छौँ।
बझाङ जिल्ला कारागार पुग्दा अधिकांश रक्सीकै कारण भएका अपराधमा सजाय भोगेकाहरू भेटिए। गाविस सचिव, सरकारी लेखापालदेखि स्वास्थ्यकर्मी समेतको अपराधको जड रक्सी नै भएको थाहा भयो। जन्मकैद भोगिरहेका कमल जागरी हामीलाई आफ्नो अनुभव सुनाउन राजी भए।
म 2066 सालदेखि कर्तव्य ज्यान मुद्दामा यो बझाङ कारागारमा कैदी जीवन बिताइरहेको छु। हाल मलाई जेल परे 7 वर्ष भयो। होइन, म उमेरले 26 वर्ष भयो।
अनि 18 वर्षमा बढायो, कसरी बढायो यार?
हजुर, म 18 वर्ष। त्यस्तै भयो भाइ। पहिले अब म त्यति बेला 12को इक्जाम दिन यहाँ आएको थिएँ। अनि एकजना पहिले चिनिया एकजना साथी थिए यहाँ। त्यहाँपछि यहाँ चैनपुर आएको बेला त्यही एक्सिडेन्ट भएर पछि यहाँ भयो।
अनि कहिले कति वर्षदेखि खान सुरु गरेको थिएँ?
जहाँ त अब घरमै पहिलेदेखि अब भट्टी हो, बाजेले खानुहुन्थ्यो। बाजेपछि त्यही रक्सीबाट अल्सर भएर बित्नुभयो।
ए
लगभग 12 वर्षको उमेरदेखि, 10-12 वर्ष भन्दाखेरि बाजे अगाडि तास खेल्नुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, मलाई यसरी गिलासमा पछाडि दिनु त्यति बेलादेखि नै खाएँ।
त्यतिखेरदेखि।
घरमै बानी भयो।
मलाई लगभग 14-15 वर्षको उमेरमा त साह्रै लत परिसकेको थियो मलाई।
तपाईँलाई अहिले हामीले यहाँ बझाङको कारागारमा भेटेका छौँ, यहाँसम्म चाहिँ कसरी आइपुग्नुभयो तपाईँ?
हजुर। मेरो 66 साल वैशाख 16 गते म यहाँ चैनपुरमा इक्जाम दिन आएको थिएँ। त्यति बेला एकजना मेरो यहाँको साथी भेटेँ।
जाँच दिन आएको।
म जाँच दिन आएको थिएँ 12को।
ए 12को
हजुर। अनि एउटै सब्जेक्ट मात्र दिनु बाँकी थियो। अनि त्यो दिन यहाँ साथीसँग भेट भयो। अनि ऊ पनि खाने साथी। अनि हामीहरू यहीँको गेस्ट हाउसमा, चैनपुरकै एउटा गेस्ट हाउसमा गएर दिउँसो बस्यौँ।
इक्जाम दिन आएको रक्सी खान सुरु गरेँ।
हजुर।
ए
अनि उसले मेरो गर्लफ्रेन्डलाई भेट्नु छ, त्यहाँ जाऊँ भनेर भन्यो। अनि त्यसपछि उसले पनि त्यही खाएको नसाकै झोकमा त्यो केटीको आफ्नो त्यो गर्लफ्रेन्डको चुन्नी ल्याएर अनि पासो लाएर त्यहीँ नजिकैको पुलमा झुन्डेर मरे। पछि मैले त्यो काटिदिएँ। कसैले अब त्यही त रक्सी खाने मान्छे कसले विश्वास गर्छ, भोलि गरेकै होला यो होला भन्ने भयो।
ए जोसँग तपाईँले खानुभएको।
जसको घटनामा म छु अहिले।
तपाईँले सँगै खानुभएको साथी चाहिँ
हजुर, हामी सँगै बसेर दिउँसो खाएर गएको। त्यसपछि त्यहाँबाट मैले त्यो काटिदिएँ, काटेर यहाँ आएँ। दोस्रो दिन म आफै जिल्ला प्रशासनमा आफै हाजिर भयो होइन, यसो यसो भयो, यो घटना भयो भनेर। अहिले सर्वोच्च पनि मुद्दा टुङ्गेर मलाई 20 वर्ष कैद भयो।
जे भए पनि त्यो चाहिँ तपाईँलाई रक्सीकै कारणले,
अहिले भर्खर 7 वर्ष भयो। एकदमै।
हेर्नुहोस् त कस्तो घटना घट्यो हेर्नु त, रक्सीको कारणले जिन्दगीभरि कारावास बस्ने भनेर रक्सीले त तपाईँले त कहाँ पुगाइदियो।
हजुर। मैले यहाँ बसेर थुप्रो किताबहरू पढेँ जेलमा बसेर। अनि जस्तै दाइकै बारेमा मैले किताबहरू पनि पढेको छु। संसारमा सफल हुने मान्छेहरूले के गर्छन्, असफल हुने मान्छेले के गर्छन्, थोरै पढेँ। तर म पनि असफल हुने मान्छेमा रहेछु। तर मेरो पनि जिन्दगीको असफलताको कारण रक्सी हो, मदिरा हो, मैले बुझेँ होइन। अहिले घर परिवारलाई पनि मैले कन्भिन्स गरेँ। बुवा इन्डियामा हुनुहुन्छ अनि आमा घरमा हुनुहुन्छ, भाइ छन्, दुईवटा भाइ दुईवटा बहिनी छन्, उनीहरू आउँछन् भेट्छन्। अब यहाँबाट नि असल चालचलनको भनेर यदि सिफारिस भयो भने सायद म 1-2 वर्षभित्र यहाँबाट छुटेर जान्छु होला। त्यस्तो छ।
जस्तो तपाईँको परिवारको तपाईँ जेठो मान्छे,
म जेठो छु।
घर सम्हाल्नु पर्ने भनौँ न, अब हाम्रो समाजको हिसाबले कुरा गर्ने हो भने त भाइ बहिनी हेर्न पर्ने, बाउआमाको कर्तव्य भन्छ नि, त्यो पुरा गर्नुपर्ने है।
हजुर।
अब तपाईँ यो उमेरमा आफू जेलभित्र बस्दा
पीडा त हुन्छ नि, कति बेला सोच्दा पीडा हुन्छ, तर कतिखेर लाग्छ जिन्दगी सिद्धिया छैन, अझ नि केही गर्न सकिन्छ भन्ने हुन्छ होइन।
त्यति धेरै खाइयो है।
हजुर।
तपाईँलाई कस्तो लाग्छ, आफू म आफै बिग्रिया हो कि अथवा मेरो बुवा आमाले अथवा समाजले रक्सी नभइदिए भए हुन्थ्यो, गाउँमा रक्सी नभइदिए हुन्थ्यो, बुवाले नसिकाएको हुन्थ्यो, कस्तो लाग्छ?
होइन, गाउँमा रक्सी नभइदिया भए नै, मेरो घरमा भट्टी नभइदिया भए नै, बझाङको 47वटा गाविसमा सायद 47 ठाउँमा रक्सीको ठेक्का छ होइन। दुध डेरी भने चैनपुरको एक दुईवटा होला। अब मेरो गाउँमा दुध डेरी भइदियो भने मैले दुध पिउँथेँ होला। अनि रक्सीको ठेक्काहरू बढी लिए, घरमा रक्सीको भट्टी छन्, घर घरमा भट्टी छ। अनि लगभग मेरो वडाको त हामी 200 फ्यामिली छ, 200 फ्यामिलीमा 100 परिवार जतिले त लगभग रक्सीको कारोबार गर्थे त्यतिखेर।
घरमा
त्यसैले चाहिँ रक्सी नपिउने भन्ने म मात्र होइन, म जस्तै थुप्रो बिग्रिया होला नि। कोही इन्डियातिर काला पहाडी भएर बसेका छन् होइन, कोही घरमै केही उ गर्न सकेका छैनन्। तर मलाई यति छ कि मलाई जेलमा आएर रियलाइज भयो होइन, सजाय पाइसकेपछि मैले बाहिर गएर अब यो योगाको माध्यमबाट होस् या जेसुकैको माध्यमबाट होस्, मैले ती साथीहरूलाई पनि भन्छु जस्तो लाग्छ कि।
अनि तपाईँको घर परिवार कसरी चलेको छ त अहिले?
म बुवाले इन्डियामा हुनुहुन्छ, बेङ्गलोरमा सेक्युरिटी गार्डमा, अनि 10-12 हजार जति बुवाले कमाउनुहुन्छ। त्यसपछि घरको काम आमाले भाइले गर्छन्, अनि त्यहीँबाट बुवाले कमाएको त्यही 10-12 हजारले घर चल्छ। दुःख लाग्छ, मैले मिस गरिरहेको हुन्छु। घर परिवारदेखि लिएर उनीहरूसँग एक तरिकाले गइदियो भने कस्तो राम्रो हुन्थ्यो, रमाइलो हुन्थ्यो, म पढिरहेको भइदियो भने होइन। त्यसपछि चाहिँ मेरो भाइहरू सबैलाई नै मैले नै त्यो ठाउँमा त्यो पढाइतिर उत्प्रेरित गरिदिए भने कस्तो राम्रो हुन्थ्यो जस्तो लाग्छ।
आमा के भन्नुहुन्छ?
आमाले त के भन्न सक्नुहुन्छ, अब सानोतिनो अब केही भइदियो भएन भने यसो किन गरिस् भन्नुहुन्थ्यो। यहाँ आउनुहुन्छ, रुनुहुन्छ होइन। अब हिजो पनि त्यस्तै भयो, अहिले नि यहाँ परिस्, भोलि अब बाहिर आयो भने तेरो भविष्य के हुन्छ, हामीहरू गरिब परिवारको मान्छे बाहिर आएर कसरी बनाएर खान्छस्, केही छैन भन्नुहुन्छ। अनि ठिकै छ आमा, म बाहिर आएर नि केही गर्छु, तपाईँहरूलाई सहयोग गर्छु, तपाईँले भनेको मान्छु, अबदेखि खान्न, म सुध्रिसकेँ भन्छु।
बिहा भइसक्यो,
मेरो पहिले बिहे भयो
18 वर्षमा त तपाईँ जेलै पर्नुभयो, कहिले बिहा भएको चाहिँ? कति वर्ष हुँदा?
मेरो त्यही 16 वर्ष उमेरमा कस्तो त्यस्तै त्यस्तैमा बिहे भयो जस्तो लाग्छ।
श्रीमती चाहिँ अहिले हुनुहुन्छ कि सँगै हुनुहुन्न कि कसो छ?
नै सेन्स छैन अहिले। म यहाँ परेको लगभग 4-5 वर्षपछि ऊ गइहाल्यो।
बालबच्चा छन् छैनन्?
ऊबाट एउटा छोरी थियो, अहिले उसलाई पनि सँगै लिएर कता कि बाजुरा कि कतातिर गएको छ भने त खै। उसले पनि अब आफ्नो भनौँ न भोलि आएर मलाई सपोर्ट गर्दैन यो गर्दैन भन्ने भयो होला। मलाई यहाँ जेलमा भेट्न आएको थियो, भेट्न आउँदाखेरि एकचोटि देखाएको थिएँ। त्यसपछि यहाँबाट अनि फेरि यहीँ आएर नि मैले होइन भोलि यो गर्छु बाहिर आउँछु भनेर भने। 2-4 वर्ष त मैले म आउँछु पक्का यहाँबाट छुट्छु, भोलि बाहिर गएर राम्रो काम गर्छु भनेर भनिरहेको थिएँ। तर त्यो भन्दा भन्दै पनि भएन। अब लङ टाइम भयो, धेरै लामो 20 वर्ष जन्म कैद भने सबैलाई अब भोलि पर्सि नै आउँछ भन्ने पनि भएन होइन। उसले पनि आफ्नो जिन्दगीको बारेमा सोच्नुपर्ने थियो होला।
घर परिवारै एक हिसाबले तपाईँको त भनौँ न बनिसकेको घरै बिग्रे जस्तो भयो नि होइन रक्सीले।
डामाडोल गरिदिनु भयो नि रक्सीले।
एकदम सब चिज बिग्रियो, भएको घर, त्यही पनि बुवाले अलिअलि कमाउनु भएको सम्पत्ति सबै कुरा सिद्धियो नि, पढाइ सिद्धियो, जिन्दगीमा केही गर्छु भन्ने कुराहरू सिद्धिए, धेरै सपनाहरू सिद्धिए, थुप्रो कुराहरू सिद्धिए। सकियो भने मेरो पश्चाताप गर्ने मैले त्यस्तो प्लेटफर्म पायो भने त्यो ठाउँमा यही विषयमा जसरी म आफू बर्बाद भएँ, भोलि अरूलाई बर्बाद हुन नदिन या जुनसुकै माध्यमबाट होस् यो वा त्यो माध्यमबाट मैले चाहिँ बाहिर गएर काम गर्छु जस्तो लाग्छ मलाई। मेरो सबै युवा उमेर, मेरो गर्न सक्ने सबै उमेर त यहीँ सिद्धियो नि, सिद्धियो। त्यसैले अब त्यो बाँकीको उमेर मैले केही गरेर गर्नुपर्छ जस्तो लाग्छ।
संस्कारको सीमारेखा घर बाहिरको रात।
झिसमिसेमै म धामी लेक पुगे। गाउँका महिलाहरू धारामै भेटिए। धारो चाहिँ भन्नु मात्रको, परालको त्यान्द्रो जत्रै। म गाउँतिर उक्लिए। हरेक जसो घर बाहिर ससाना छाप्रा थिए, कुनै टिनका कुनै पराले।
कुनैको सानो ढोका थियो, कुनै ह्वाङ्गै। पत्रकार तरुणा जोशीले मलाई त्यस्तै एउटा अँध्यारो छाप्रोमा पुर्याइन्। हामी पुग्दा कृष्णवती र हरिना देवी जैसी ओछ्यानमै थिए।
नमस्ते, बिहानै तपाईँहरूलाई भेट्न आएको, उठिसक्नुभयो?
यहाँ किन बस्नु भएको?
हाम्रा घर त रहँदैन, हाम्रा यहाँ ठुलै देवता मान्छे पढ्यौँ, घर रहने देवता खाँदैन।
किन के भएको बेलामा घरमा बस्नु हुँदैन?
बाहिर बेला बस्दा
बाहिरी भएको बेलामा बाहिरै बस्नु। कति घरको छ यो एउटा?
यो यिनका आफ्ना एरिया हौका छन्, यो मेरै हो। हो रे अचेल अब यो भयो भने जो पनि रहँदा
किन होला यहाँतिर चाहिँ यस्तो चलन चलाएको?
हो नि, होइन हाम्रा देवता खाँदैन भने।
पहिला झन् दुःख थियो जस्तो छ कुरो सुन्दा।
अरे पहिला दुःख सन्तारका भने हुँदैन यहीँ भयो है, पहिले के त यस्तो छैन पो, अब पनि चालचलन छुट्टै बदल्यो।
र पहिला चाहिँ कस्तो थियो?
पहिला क्या थियो, पहिला त अब सब यहीँ आइमाईका यदि तलबाट खाने त खाने नै भन, लोग्नेहरू पनि खाँदैन थियो। अब त सबै जह देश उस्ता भेष हेर्न पऱ्यो, जह चालन छ तह हेर्नु पऱ्यो, उसैमा हिँड्नु पऱ्यो। अब अरू सब बदली गयो यहाँ पनि, एकै यो बाहिर भएला देवता रिसाउँदा भने तत्ति मात्ति छ, अरू केही छैन अब।
अनि यो पनि फेरिएला त। ए यहाँ चुलो छ, अनि तपाईँको छुट्टै भाँडा छ, यहीँ राख्नुहुन्छ भाँडाकुँडा
यहीँ राख्दा घर बल्ने धायो चोख्या जस्तो,
चोखेपछि? अनि यो ओढ्ने ओछ्याउने पनि घर लैजानुहुन्छ कि यहीँ राख्नुहुन्छ?
यहीँ पनि राख्दा त।
अनि देउताले खास के गर्छन् भनेर हो त्यो चाहिँ के गरे थाहा छ तपाईँहरूलाई अहिलेसम्म?
उहिले एक दुईजना 5 दिनकी पानी लागिबेर उनको गाई भैँसो सक्की भित्त बालबच्चा पनि बिरामी भयो। उहाँ तति हुँदाखेरि जाने होइन महाराजा यस्तो भयो यो भयो भने देवता पाठो दिएपछि त पछि सुर्दिया।
यो छाउगोठ बनाएको चाहिँ कति भयो त तपाईँले?
यही बनाए त 2 वर्ष भयो है।
तँ पर काख थियो, तँ काख नजिक निको हुने होइन भनेर यहाँ लगा दोस्सिने
पर तानिखि उजुट्टाइ बनाइ खिलाएको त गाउँमा म डर भयो नि त।
त्यो भन्दा चाहिँ।
उठेर बडला भनेर त यहाँ नजिक बनाएको।
तखरी नजिक बनाऊ घरै रहन त पनि मिल्दैन,
अनि यस्तो भएको बेलामा, यो बाहिरी भएको बेलामा चाहिँ पानी कहाँबाट ल्याउनुहुन्छ त तपाईँहरूले?
घरबाट दिँदा है।
खाना कि घरबाट दिँदा अब भोल साफसफाइ नै तल काख जानु पऱ्यो धारा।
अनि त्यो धारो चाहिँ छुन मिल्छ?
अँ छुट्टै भ्यायो नि त, खानेपानीका धारा धुँदा होइन, धुने धारा छुट्टाइ खाने धारा 6 दिन नभए पानी लाग्दा होइन, 6 दिन भएपछि पानी लाग्यो जाँदा पानी लागेन 8 दिनमा कि धारै जाइदिने कि घर कि पानी दिएर त धुइएर जाने।
हजुर। त्यसो भए त झन् पानीको दुःख झन् दुःख हुँदो रहेछ।
त काखै धुँदा खानेपानी त लाग्दैन।
अनि अब गाउँठाउँ देख्दा अरूतिर हुँदैन, हाम्रोमा मात्र किन यस्तो चलन रहेछ भनेर जस्तो चाहिँ लाग्दैन तपाईँलाई?
लागिएर के गर्ने, जह छ तहै मान्नु पऱ्यो नि तैँले भन।
जो है है छैन अघारकै हुनाले सबैले अरे हा त अन्य हो।
पहिला झन् दुःख थियो जस्तो छ कुरो सुन्दा।
अरे पहिला दुःख सन्तारका भने हुँदैन यहीँ भयो है, पहिले के त यस्तो छैन पो, अब पनि चालचलन छुट्टै बदल्यो।
र पहिला चाहिँ कस्तो थियो?
पहिला क्या थियो, पहिला त अब सब यहीँ आइमाईका यदि तलबाट खाने त खाने नै भन, लोग्नेहरू पनि खाँदैन थियो। अब त सबै जह देश उस्ता भेष हेर्न पऱ्यो, जह चालन छ तह हेर्नु पऱ्यो, उसैमा हिँड्नु पऱ्यो। अब अरू सब बदली गयो यहाँ पनि, एकै यो बाहिर भएला देवता रिसाउँदा भने तत्ति मात्ति छ, अरू केही छैन अब।
अनि यो पनि फेरिएला त तपाईँको पालापछि पनि तपाईँको छोरी चेलीहरूले नातिनीहरूले यो काम यसै गरी बसिराख्छन् भन्ने लाग्छ त तपाईँलाई?
म भनी झन् उनका उनले चाहिँ हेरन्।
ल धन्यवाद है त तपाईँहरूलाई। ल बिहानै मसँग कुरा गरिदिनु भयो है। हस् हजुर, ल जान्छ है त। ल हस्। त्यहाँ कृष्णा दिदी बस्नु भएको थियो, उहाँ तपाईँको को हो? यही घर भन्दै हुनुहुन्थ्यो,
परिवार नै हो।
तपाईँको परिवार हो? ए अनि तपाईँले उहाँसँग अब यसरी नबस, तिमी घरभित्रै बस, त्यहाँ के के होला भनेर भन्नुहुन्न त उहाँलाई?
भनेको पनि छैन, भनेको छ भनेर पनि होइन, परम्परालाई किनभने फलानाले यस्तो गर्यो यो गर्यो भनेर दुनियाँले डाडी गर्छ यहाँ। त्यो गरेपछि अलिकति मन डरान्छ, देवता पनि लाग्यो कि भन्ने डर हुन्छ। किनभने परम्परालाई तोड्न पनि अलिक गाह्रो, जाने पनि गाह्रो हुँदो रहेछ के। सभ्य समाज नहुनासम्म एक्लै मैले यो समाज सबै आयो भने प्रथा हट्छ, एकजनाले भनेर त्यो पागल बन्छ नि त।
तर अन्ततिर त्यस्तो चलन छैन फेरि।
हट्दै गयो। यहाँ पनि केही चाहिँ 10-15 वर्षपछि अन्त हुँदै जाला। अनि महिलाहरूले पनि पढ्यो लेख्यो भने यो अन्त भइहाल्छ,
कसरी हट्ला? तपाईँ त त्यस्तो भन्नुहुन्छ।
हटिहाल्छ। म मरेपछि मेरो छोराले अलिकति गरिहाल्छ, बुवाको भन्दा केही मैले गरिहाल्छु, मभन्दा छोराले गर्छ, त्यसरी हटिहाल्छ।
कति सजिलै भनिदिनु भयो तपाईँले त।
यो धेरै चल्दैन, यो धेरै चल्दैन।
त्यस्तो मनबाटै लाग्छ तपाईँलाई?
मेरो मन होइन कि यहाँको चाहिँ आइमाईहरूको पनि केटाहरूको पनि बुढाबुढी गयो भने तुरुन्तै अन्त गर्छु भने सबैको मनमा भावना आइसकेको छ। त्यो यो चलन ठिक होइन, किनभने मानिस असभ्य कहिले छुई कहिले पनि हुँदैन, तर साफसफाइको कमी हो, साफसफाइ गर्नुपर्छ। तर यो प्रथा चाहिँ हट्दै जान्छ, यो धेरैसम्म चल्नेवाला छैन मैले सोचे अनुसार।
तपाईँ हुँदै तपाईँले केही सुरु गर्नुहुन्छ त?
मेरो बुवाको पालामा 500 मिटर टाढा लगाइन्थ्यो घर भने, मैले त 50 मिटर पनि छैन, त्यति नजिक हानिसकेको छु, छोराले चाहिँ भित्र लिइहाल्छ।
गाउँमा महिनावारी भएका महिलाका लागि धारो पँधेरो नै छुट्टै हुने थाहा पाएपछि म तरुणासँग त्यतै लागेँ।
लुगाफुगा सफाइ गर्ने बेला आफ्नो हात मुख उ गर्ने बेला हरहर नुहाउने बेला यहीँ आउन हौँ, खाने बेला घरबाट आउँदा हौँ। यो पानी खासै ठिक लाग्दैन भन्यो भने त घरबाट आउँदा।
यो धाराको पानी माथि तपाईँहरूले पनि चलाएदेखि के बिग्रिन्छ घरमा गाईबस्तुलाई यताउता भाँडासाँडा माझ्न ओर्न यो चलायो भने चाहिँ?
हमरा त्यस्तो मिल्दैन त दिदी, त हुँदैन भन्नाले देवदेवता पनि अब हामीलाई धेरै धोका दिन्छन् न त, धोका दिएपछि र हामीलाई बिग्रिएपछि त अहिले
तपाईँलाई थाहा छ त देउता रिसाएको केही के गर्छन् देउता रिसायो भनेदेखि छोइछुत्तो भयो भने?
रिसाना हुनाले छेउछुत भन्नाले हाम्रो जीवनै राख्दैन, घर सम्पत्ति राख्दैन, गोठा राखरखिमी राख्दैन, केही राख्दैन नि त, हुनै हुँदैन हाम्रो घर नजिक आउन।
पत्रकार तरुणा जोशीले आफ्नै अनुभव पनि सुनाइन्।
म यतै मिडियामा काम गर्ने हो। अनि त्यता हामीहरू चाहिँ मिन्स भएको टाइममा आउनु पाइँदैन भनेर हामीहरू चाहिँ 5-6 दिनको छुट्टीमा बस्छौँ।
किन त्यस्तो?
गाउँको भने खै देवी देवता बिग्रिन्छन् नआउनु भनेर एकचोटि चाहिँ आएको, आजदेखि नआउनु भनेर गौत पानी चाहिँ छर्किए त्यो एफएम घरमा चाहिँ।
कहाँ?
सुरुमा थिएँ, अब थाहा थिएन मलाई चाहिँ यो गाउँको यस्तै ऊ छ रीतिरिवाज छ भनेर। अनि त्यसपछि गौत पानी छर्क्यो, त्यसपछि मैले चाहिँ छुट्टीमा लगेँ अनि नआउने भने।
अनि के भन्ने तपाईँसँग रिसाए मान्छेहरू?
रिसाउँछन्, हाम्रो देवी देवता बिग्रिन्छन् रे, तपाईँको नि नष्ट गर्लान्, यता कुडिनु होला, यस्तो यस्तो भन्ने के।
अनि तपाईँ त्यो मानेर नआउनु भएको त्यस्तै लाग्छ भन्ने सोचेर नआउनु भएको कि के?
त्यस्तै सोचेर म चाहिँ सोचमा राख्दिनँ, मेरो फ्यामिलीमा पनि त्यस्तो छैन, तर यो गाउँको लागि मात्र म नआएको। हाम्रो सरहरू हाकिमहरू हाम्रो सरहरूले चाहिँ भन्नुहुन्छ जानु केही हुँदैन, हामीहरू छौँ, देवी देवतालाई केही चढाउनु पऱ्यो भने हामीहरू चढाउँला, केही पनि हुँदैन, त्यो मान्यता हो भन्नुहुन्छ। तर गाउँको यिनीहरूले फेरि हामीलाई नराम्रो तरिकाले हेर्ने भयो कि, त्यही भएर चाहिँ नआउने गरेको।
होइन, यो चाहिँ मान्नै पर्छ भनेर भन्नेमा चाहिँ पुरुषहरू बढी हुन्छन् कि महिलाहरू बढी हुन्छन्?
मैले पुरुषहरू 50-50 होलान् सायद है, मैले पुरुष र महिला 50-50 नै होलान् सायद।
आधा आधी नै। तपाईँको घरमा चाहिँ कस्तो छ?
घरमा चाहिँ त्यति हामी त छाई दुध दही सबै खान्छौँ, 4 दिनसम्म यस्तो छाउपडी गोठ पनि छैन, अलग रुम छ बरु। सरसफाइ गरेपछि केही पनि मान्नुहुन्न हाम्रो मम्मी बाजे बजै कोही पनि केही गर्नुहुन्न। भगवान्को त्यो पूजा गर्ने ठाउँमा मात्र नछुने, त्यति छ हाम्रो घरमा।
तरुणाको घरमा जस्तै बझाङका केही गाउँहरूमा बिस्तारै यो चलन फेरिँदै गएको थाहा भयो।
आजकल त गर्दैनन्, त्यस्तै गर्दैनन्।
अहिले खासै त्यस्तो गर्दैन, हामी पनि सल्लाह दिन्छौँ।
आजकल त धेरै परिवर्तन भइसकेको छ।
अहिले चाहिँ कस्तो गर्छन्?
आजकल त बस्दैन खासै।
अझै यही घरमा कोही बस्दैन, आफ्नो आफ्नो घरमा सुत्छ।
आफ्नो कोठा जो आफूले बस्ने रुम बनाएको त्यो कोठामा मात्र सुत्छन्। त्यो ओछ्यानलाई सिरक र तन्नालाई मात्र धुन्छन्। त्यो कोठामा खाँदैनन्, भित्र बसेर बाहिर मात्र खान्छन्। गोबर गौत हालेर घरलाई लिप्छन्।
अनि स्कुल जान्छन् कि जाँदैनन् पहिलोचोटि भएको?
जान्छौँ।
जान्छन्।
कतै फेरिएको छ कतै फेरिएको छैन, किन हो यस्तो?
यो चाहिँ अशिक्षाको कारणले मान्छे बुझ्दैनन्। अशिक्षा छ, अशिक्षाको कारणले जहाँ शिक्षित छन् त्यहाँ त कम छ आजकल, जहाँ शिक्षित छैन जहाँ अशिक्षा छन् त्यो मात्र त्यो पहिलाको जस्तै छ।
अशिक्षित ठाउँमा त पहिलाको जस्तै छ।
तपाईँहरूले एक दुईजनाले भनेर केही
हुँदैनन्।
हुँदैन, हामीले
सबै एकजुट, महिला एकजुट भए मात्र हुन्छ, नत्र भने हुँदैन, यस्तै रहन्छ।
अनि महिलाहरू एकजुट हुने त्यो सम्भावना चाहिँ छ त?
सम्झाउनुपर्छ हामीले, मात्र हुनुहुन्छ।
बामा पछि हामी हुने हो, हामी योभन्दा त परिवर्तन गरिहाल्छु पछि।
सानी आमाकी सानी छोरी।
भातेखोलाकी सिर्जना कठायत अहिले 17 वर्षकी भइन्। गत साल बिहे गर्दा उनी 5 कक्षामा पढ्थिन्। अहिले उनको 17 दिनको छोरा छ। श्रीमान सत्यराज चाहिँ काम गर्न भारत पुगेका छन्।
सिर्जनाका सासु बुहारीलाई मैले घरमै भेटेँ।
15 वर्षको बिहा दिया हो, अहिले 15 16 17 वर्ष भयो, 17 वर्ष नै छोरा पायो त।
15 17 वर्षमा छोरा भयो। अनि तपाईँले चाहिँ कति उमेरमा पाउनु भएको थियो पहिलो बच्चा?
18 वर्षका।
18 वर्षमा? तपाईँको उमेरभन्दा नि छिटै बिहे गरेछन् त अहिले तपाईँको छोराले।
आफूले बिहा सरम स्याउले के
अनि अब पढाउने बुहारीलाई अरू?
के पढ्यो यिनले पढ्दो भने कि पढाउनु पऱ्यो सर, नै पढ्दै पढ्दैन होतै होतैन भने कि ए बाबुको हेरविचार अरली यहीँले खानदान बनाउने बसले खाने।
उसको छोराको फोन आयो कि क्या हो? हो?
क्या हो? के नै सब त ठिकै हो। नै कहिले उठ्ने हो?
ए के भन्नुहुन्छ?
के त हो?
ए अनि तपाईँले त केही भनेको सुनिएन त। कहिले आउनुहुन्छ अरे?
आज उठ्ने अरे।
आज हिँड्ने रे?
हजुर।
ए कतिमा पढ्दै हुनुहुन्थ्यो बहिनी भन्नु त बिहा गर्दा?
5मा।
अनि तपाईँको श्रीमान चाहिँ कति कक्षामा पढ्नुहुन्थ्यो त?
10मा।
अनि तपाईँको साथीहरूको, तपाईँको कक्षामा पढ्ने अरू साथीहरूको पनि बिहा भयो?
हजुर।
कतिजनाको बिहा भएको छ?
3 जना।
कक्षामा कतिजना छ तपाईँको?
10 जना।
केटाकेटी गरेर जम्मा 10 जना। 10 जनामा 3 जनाको चाहिँ बिहा भयो। अहिले बिहा नगर्नु भनेर भनेनन् कसैले? बुवा आमाले के भन्नुभयो? हजुर,
यही सानो।
आमा बुवा त यहाँ छैन म्याडम, म इन्डिया छ, म यहाँ छ। यिनको आफ्नै मन भइकन आफूले बिहा गरेको।
तपाईँ पढेको स्कुलमा कति कक्षा पढ्ने बेलादेखि बिहा हुन्छ?
3 देखि 5 सम्म।
3 देखि नै बिहा हुन्छ।
आगे भाग्यो।
आफै गर्ने भए। अब चाहिँ स्कुल जाउँ जाउँ लाग्छ कि लाग्दैन?
लाग्दैन।
सिर्जनाले आफ्ना धेरै साथीहरूले सानैमा आफू खुसी बिहे गर्ने गरेको बताइन्। उनी जस्तै 15 वर्षमै प्रेम विवाह गरेकी मन्जु उखेडालाई भेट्न भने म ए माओवादी नेता रेणु चन्दसँग देउलेख पुगेँ।
मन्जु, तेज पढ्दै हुन् कि नै अब स्कुल पढ्दै?
पढ्ने।
कति कक्षामा पढ्नेहरूले बिहा गरेछ?
5 6 7 8।
5-6 पनि?
हजुर।
कति वर्षका छन् 5-6 मा पढ्ने?
10 12 वर्ष।
हे प्रभु, 10-12 वर्षकाले बिहा गरेले।
भनेपछि तपाईँको स्कुलमा कतिजना छन् विद्यार्थीहरू पढ्ने?
60।
कति?
60।
तपाईँको कक्षामा चाहिँ 60 जना।
हजुर।
अनि 60 जनामा कतिजनाको बिहा भएको छ?
6 जना।
हजुर?
6।
अनि तिनीहरू पनि स्कुल आउँछन्?
आधा आउँछन्, आधा आधा।
ए अनि तपाईँ नि स्कुल जानुभयो त बिहा गरेपछि?
हजुर।
जानुभयो?
8 कक्षामा स्कुल पढ्दै थियो, त्यही भएर मैले बिहे गर्न भनेर भागेर आएको थियो। बिहे गरेर 4-5 दिनसम्म स्कुल गएन, अनि बिहे गरेपछि 7 महिनासम्म स्कुल गएँ।
4-5 दिन चाहिँ किन नगएको?
फेरि लाजले स्कुल गएँ।
अनि कसले भनेर जानुभयो त 4-5 दिनपछि चाहिँ?
सासू ससुराले पनि स्कुल जा भन्दै थियो, बाबाले पनि भन्यो, हामी दुवैजना स्कुल गएपछि।
अनि स्कुल जान मन लाग्छ कि लाग्दैन त अहिले?
लाग्दैन।
लाग्दैन। किन होला?
बच्चा सानो हुनाले स्कुल नगएको। ससुरा श्रीमान इन्डिया हुनुहुन्छ, सासू र बजै आफू घरमा हुनुहुन्छ। घरको हेरचाह गर्नुपर्छ, सासू ससुराको हेरचाह गर्नुपर्छ, बच्चाको हेरचाह गर्नुपर्छ।
यो बालविवाह चाहिँ घट्दो होइन बढ्दैछ भनेर भनेको धेरैले भनेको सुन्यौँ। यो खास के हो तपाईँलाई थाहा छ यो विषयमा?
बाल विवाहको स्वरूप परिवर्तन भएको जस्तो पहिले अब अचेतनाले आमा बुवाले विभिन्न अब धार्मिक आस्थाले गर्दाखेरि विवाह गराइदिने, अहिले चाहिँ विभिन्न प्रविधि को साइड इफेक्ट भन्ने हो कि के भन्ने हो यसलाई, अब त्यसले गर्दाखेरि अब पढ्दा पढ्दै उहाँहरूले नै कुरा राख्दाखेरि हामी चाहिँ बिहा गऱ्यौँ तर केही दिन स्कुल गएनौँ। किन गएनौँ भन्दाखेरि लाजले, आफूले गरेको कर्मप्रति त कुनै गर्वानुभूति त उहाँहरूलाई छैन, यो एक्सेप्टेबल होइन, यो चाहिँ समाजले सहज स्वीकार गर्दैन भन्ने कुरा त उहाँहरूले बुझिराख्नु भएको छ। तर कतिपय उहाँहरूको मात्रै गल्ती भन्दा पनि कतिपय गाइडेन्सको अभाव र बढी दायित्व शिक्षकहरूले निर्वाह गर्नुपर्छ यो विषयमा।
सो बालविवाह गर्दा चाहिँ मन्जु बहिनी भनौँ न, उहाँहरू जस्तोहरूलाई र अरू परिवारमा पनि समाजमा पनि त्यसले के के प्रभाव पार्छ त?
हेर्नुहोस्, अब उहाँहरूले यो प्रेम, यौन र विवाह, इन्स्टिट्युट अफ म्यारेज जो भन्छन्, यो विषयमा कति नै जानकारी राख्नु भएको छ र उहाँहरू अब घरधन्दामा पसिहाल्नुभयो। अब उहाँ दुइटैको पढाइ बिग्रिने सम्भावना उत्तिकै छ। यद्यपि घर परिवारले पढाउने भनिरहेछ, तर नबुझ्दै, विषयवस्तुको पूर्ण ज्ञान नहुँदै, सबै कुराको जानकारी नहुँदै अब घरधन्दा घर गृहस्थी भन्छौँ नि हामी, त्यसमा लागिरहँदा यसले चाहिँ अब के गर्छ भनेपछि उसलाई यति 17 वर्षमा त आमा चाहिँ भइहाल्यो। पढेर लेखेर आफ्नो खुट्टामा उभिएर राम्रो भविष्य बनाउने सपना यद्यपि त्यो तुइयो भन्ने त मेरो भनाइ छैन, तर अब ऊ घर गृहस्थीका दैनन्दिन टेन्सनमा ऊ उमेरभन्दा पहिले आइपुग्यो।
अहिले पनि त भारत।
अहिले पनि उसले भारत जानु परेको, बच्चा आइसक्यो, जो आरती छ अहिले 21 दिनको छ, आरतीको जिम्मेवारी पनि त अब यिनी दुइटाको काँधमा आयो। अब आफू सम्हालिनुभन्दा पहिले आरतीको लागि एउटा उज्जवल भविष्यको कामना यदि उहाँहरूले गर्नुहुन्छ भनेपछि त्यसको तयारी उहाँहरूले अत्यन्तै कमजोर निहुमा राख्नुपर्ने स्थिति सिर्जना भएको छ। यसले समाजलाई कति पनि राम्रो गर्दैन। मान्छेलाई चाहिँ आफ्नो खुट्टामा उभिनुभन्दा पहिल्यै एकदमै अप्ठ्यारो स्थितिमा, जटिल स्थितिमा पारिदिन्छ। त्यसले गर्दा आफ्नो त आफ्नो बच्चाको भविष्य पनि, जो उहाँहरूको नवजात शिशु छ त्यसको भविष्य पनि खतरामा जाने सम्भावना त्यति नै हुन्छ।
तपाईँको भाइ बुहारी वा अरूहरूले चाहिँ 14-15 वर्षमा बिहा गरेको देख्यौँ, तपाईँले चाहिँ गर्नुभएको छ कि छैन नि?
हजुर, मैले दिदी मलाई त 22 वर्ष भएको छन्, मैले बिहा गरेको छैन।
किन?
मैले भने दिदी आफ्नो खुट्टामा नउभिन्जेसम्म गर्दैन म बिहा भने, त्यो पनि गरेन। बहिनीलाई पनि स्कुल पढ्नु भने 9-8 क्लासमा पढे, उसले पनि यिनीहरू जसो बिहा गरेर भागेर इन्डिया गएको छ। मैले भने म त गर्दैन।
ए, तपाईँको बहिनीले पनि बिहा गरेर
हजुर बहिनीले भाइ यसोले गरेँ, मैले त गरेको छैन।
अनि आफ्नो खुट्टामा उभिएर बिहा गर्दा र आफ्नो खुट्टामा नउभिकन बिहा गर्दा चाहिँ के हुने रहेछ फरक?
आफ्नो खुट्टामा उभिसकेपछि त आफू बनाएर खान्छ नि। मैले गरेको छु नि, यिनले नआइदिनु नआइगुद्दो भनेर म त आफ्नो खुट्टामा उभिएको छु, आफूले नोकर बनाएको छु, खान्छु। भोलिका दिन तैँले नदिने भनेर मैले आफ्नो काम गरेर पनि खान्छु भनेर मेरो त ऊ छ नि। घरतिर पनि हेरेको छु, यिनलाई पनि हेरेको छु, भाइ हेरेको छु, बहिनी हेरेको छु, यिनलाई पनि स्कुल, भाइ पनि बोर्डिङ पढाएको छु। ठिक भाइ छ, बाबा खान छन् त, अर्को यिन भन्नलाई छन् भाइ छन् जेठाले कमाउन, त्यही पनि उनी इन्डिया छन्।
तपाईँकै कमाइले गर्नुभएको?
म घरतिर मेरो भरमा छोडेर गएको छु नि दिदी।
कहाँ काम गर्नुहुन्छ?
यहाँ त्यो स्वास्थ्यमा स्विपरमा काम गर्छु म।
ए,
त्यही भएर मैले भने म त गर्दैन, बिहा गर्दै गर्दा आफ्नो खुट्टामा नउभिन्जेसम्म गर्दै गर्दैन भने बिहा गर्दा।
त्यसपछि हामी नजिकैको विद्यालय पुग्यौँ। अहिले चाहिँ हामी बझाङको सुन्नी पिपल माध्यमिक विद्यालयमा छौँ। यहाँ कति थुप्रैजना विद्यार्थीहरू भेला हुनुभएको छ। कति कति क्लासको विद्यार्थीहरू हुनुहुन्छ यहाँ? 8, 9, 10 को। अनि रातो टिका लाउनु भएको छ नि निधारमा धेरै जस्तोले। 10 कक्षाको बिदाई, अब एसएलसी दिन जानेहरू भनेर। अनि को को हुनुहुन्छ त यहाँ एसएलसी दिनेहरू चाहिँ? धेरै चाहिँ एसएलसी दिनेहरू हुनुहुँदो रहेछ है। तपाईँहरूमध्ये कतिजनाको चाहिँ बिहा भइसक्यो? 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 8 जना, 9 जना, 10 जना, 11 जना, 12 जना। अझ उठ्दैछ? छैन? लजाउनु भयो कि कोही? हामी करिब 60 जना या 60 जना मध्ये 13-14 जना जतिको चाहिँ बिहा भइसक्यो। बिहा भएकोहरू मध्येबाट कसैको अनुभव छ? तपाईँ अगाडि हुनुहुन्छ, तपाईँले पनि हात उठाउनु भयो, निकै सानो हुनुहुन्छ तपाईँ। कति वर्ष हुनुभयो? 16 वर्ष हुनुभयो। ए, अनि कसले बिहा गरेको तपाईँ? कसले बिहा गरिदियो तपाईँको?
घर परिवारले।
बैतडीतिर पनि यस्तै छ रेणुजी?
अब यो देख्दा त फेरि सर्वे गर्नु पर्ला भन्ने जस्तो लागिहाल्यो। अब यताको इम्प्याक्ट कति परेको छ भन्ने बुझ्नै पर्ने भइहाल्यो। खै मेरो जानकारीमा अहिलेसम्म छैन। तपाईँहरूले जति साथीहरूले विवाह गर्नुभएको छ नि, उहाँहरूसँग म सानो सानो केही कुराहरू सोध्छु है, अप्ठ्यारो नमान्नु। जस्तो तपाईँहरूले विवाह गरिसकेपछि र पहिला पढाइमा कतिको डिस्टर्ब भइरहेछ या कतिको राम्रो भइरहेछ? जस्तो भाइ तपाईँको नाम के?
युवराज जोशी।
युवराजको श्रीमतीले त अब घरमा पनि त अलिकति काम गर्नुपर्ने हुन्छ। तपाईँको नाम के हो?
भूमिका
भूमिकाले पनि त अब घरको काममा पनि त अब अलिकति ध्यान दिनुपर्ने होला। त्यसो हुँदाखेरि त्यसले तपाईँको पढाइमा कतिको असर पारेको छ?
घरको काम होइन, यहाँ माइती घर पढाउन लाग्छ।
माइती घरमा बस्नु भएको छ। अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ नि?
धनगढी।
धनगढी। उहाँ पढ्नुहुन्छ?
हजुर।
कतिमा पढ्नुहुन्छ?
ब्याचलर।
ब्याचलरमा।
यहाँ चाहिँ धेरैजनाको सानैमा बिहा भएको यहाँ स्कुलमा पनि देख्यौँ हामीले होइन, 10 कक्षा पुरा नहुँदै अगाडि नै अब धेरैको बिहा भइसकेको छ। अनि बाहिरतिर पनि हामीले कुरा गर्दाखेरि 5 कक्षादेखिको बच्चाहरूको चाहिँ बिहा भएको थाहा पायौँ हामीले। खास यो ठाउँमा यति छिटै छिटै बिहा हुने कारण चाहिँ के रहेछ? कामले गर्दा,
काममा सहयोग, धार्मिक मान्यता पनि छ।
धार्मिक मान्यता पनि छ। त्यो भनेको के हो?
जस्तै छोरी बेटीलाई रजस्वला नहुनुभन्दा अगाडि नै पठाउने
अब जस्तो तपाईँले भन्नुभयो घर परिवारले मेरो बिहा गरिदियो भनेर, तपाईँले चाहिँ के भन्नुभयो? म गर्दिनँ भन्नुभयो कि हुन्छ म गर्छु भनेर भन्नुभयो कि के भन्नुभयो भन्नुहोस् त?
गर्दैन भने बुबाआमाले कामको अप्ठ्यारो हुन लाग्यो, त्यही भएर विवाह गर्नु
ए, अनि तपाईँको श्रीमतीले चाहिँ के गर्नुहुन्छ?
पढाइ।
पढाइ। यहीँ स्कुलमा आउनुहुन्छ? यही स्कुलमा पढ्नुहुन्छ?
उता माथि।
माथिको स्कुलमा। कति कक्षामा पढ्नुहुन्छ उहाँ चाहिँ? 9 कक्षामा। अनि घरमा फेरि पढ्ने बुहारी भित्रेपछि सघाउने काम भएको छ?
बिदाको बेला।
बिदाको बेलामा के के सघाउनुहुन्छ उहाँले?
घरको कामधन्दा अनि घाँस काट्ने।
अनि तपाईँले मेरो अरू साथीहरूको चाहिँ बिहा भएको छैन, म चाहिँ गर्दिनँ भनेर भन्दा चाहिँ उहाँहरूले के भन्नुभयो?
मैले गर्दिनँ भने पछि।
किन गर्दिनँ भनेको तपाईँले?
लाज लाग्छ स्कुलमा।
अनि स्कुल आउँदाखेरि चाहिँ लाज लाग्यो?
पहिले 1-2 दिन मात्र हो, अनि पछि।
भूमिकाजीले चाहिँ आफै बिहा गर्नुभएको कि घरबाटै बिहा गरिदिनु भयो?
मम्मीले गर भनेर दबाब गरे।
मम्मीले गर भन्नुभयो?
छोरी धेरै ठुली भइसकेपछि राख्नु हुँदैन, बिहा चाहिँ गर्नुपर्छ भनेर। गर्दैन भने हौ तै पनि।
तपाईँले चाहिँ किन नगर्ने भनेको त?
पढाइमा डिस्टर्ब हुन्छ, आफ्नो जीवन सुधार्न सकिँदैन।
बिहा गरेर अहिले घरबाटै आउने जाने गरिराख्नु भएको उहाँ हो? तपाईँ हो? उहाँहरू पनि म्याडम कि तपाईँहरूको साथी?
विवाह गरेपछि म्याडम भन्नु।
ए, विवाह गरेपछि म्याडम भन्नुभएको आफ्नो साथीलाई?
आफ्नै साथीलाई म्याडम भनेको।
तपाईँको नाम भनिदिनुहोस् न।
निर्मला कुमारी जोशी।
निर्मला जोशी।
श्रीमान कता हुनुहुन्छ? सँगै यही स्कुलमा? खै कता हुनुहुन्छ? यसो हात उठाउँ त। छैन नि, एब्सेन्ट हुनुहुन्छ। निर्मला, के हुन्छ त अब तपाईँहरू दुइटै पढिराख्नु भएको छ, तपाईँ घरको कामधाम भ्याएर स्कुल आउनुहुन्छ कि कस्तो हुन्छ?
बिहान के कति बजी उठ्नुहुन्छ तपाईँ?
बिहान 4 बजे।
4 बजे? अरू को को 4 बजे उठ्नुहुन्छ यहाँ? अरू कोही उठ्नुहुन्न? अनि 4 बजे उठेर के गर्नुहुन्छ?
पढ्न उठ्छ कि काम गर्न उठ्छ निर्मला?
काम पनि हुन्छ। बिहान उठेर गाई दुहुने, त्यसपछि पानी ल्याउने, झारो झार्ने, भाँडाकुँडा धुने, लिपपोत गर्ने, अनि पढ्ने,
खानासाना बनाउने,
औँसी पढ्ने,
अनि त्यसपछि गएर स्कुल आउने होइन? किनकि त्यति बेलासम्म स्कुलको टाइम भइहाल्छ। अनि स्कुलबाट फर्केपछि के गर्ने?
फर्केपछि घाँस काट्ने, फेरि पानी पन्याएर धान कुट्ने, त्यही हो, बाख्रा खानु।
अनि पहिला बिहा हुनुभन्दा अगाडि पनि यसरी काम गर्नुहुन्थ्यो कि कस्तो थियो तपाईँको दैनिकी?
पहिला काम त गर्दैन थियो, अहिले धेरै काम गर्छु।
पढ्ने समय कतिखेर मिल्छ तपाईँलाई?
पढ्ने समय बेलुकी मिल्छ, बिहान मिल्छ।
बेलुकी कति बजे?
बेलुकी 10 बजेपछि।
बिहा नगर्नेहरूलाई अलिक सजिलो उहाँको हेरी कस्तो छ?
त्यसो भए अब छिटो बिहा गर्ने कि नगर्ने?
मैले छोरा मान्छेको पनि अनुभव सुनाउ न, त्यहाँ पछाडि हुनुहुन्छ होइन त, तपाईँको बिहा भइसक्यो है?
मेरो नाम दिनेश सिंह, घर चाहिँ माथि नौरा हो।
अब तपाईँको चाहिँ दैनिकी बताइदिनु न मलाई।
म त बिहान 6 बजे उठ्छु, अनि हल्का किताब समात्यो, अनि श्रीमती चाहिँ उठ्छिन्, छिटै उठ्छिन्, काम गर्छिन्, अनि खाना खायो, अनि स्कुल आउँछु।
भनेपछि श्रीमतीले काम गर्नुहुन्छ, तपाईँ चाहिँ के सघाउनुहुन्छ?
त्यस्तो अहिलेसम्म सघाएको छैन भन्नुपर्छ।
छैन। अनि उहाँ पनि पढ्नुहुन्छ होइन?
क्विट छोड्या हो।
उसले छोड्यो। कतिमा पढ्दै हुनुहुन्थ्यो?
त्यही 10मै।
किन छोड्नु भयो त स्कुल?
खै अब घरमा त्यस्तो परिस्थिति भयो, काम गर्ने मान्छे भएन, अब त्यसैले।
रेणुजी, यो देख्दा यो सुन्दा तपाईँलाई कस्तो लाग्यो?
हजुर, थोडा अलि अनौठो चाहिँ लागिरहेछ, किनकि अब यहाँ आएर यो सब देख्दाखेरि जति विरोध गरे पनि, जति कानुनमा लेखे पनि, अगर आखिर लागू हुने बेलामा त अर्कै चिज भइरहेछ। तर कतिपय रूपमा हामी यो गरिरहँदा त कानुनको उल्लङ्घन गरिरहेछौँ भन्ने कुराको पनि बोध गराएर यो रोक्न सकिन्छ भन्ने मलाई लाग्छ।
तपाईँले चाहिँ अब के गर्नुहुन्छ? एउटै मात्र काम भन्नुभयो भने यो सुनिसकेपछि तपाईँलाई यो समस्या चाहिँ साँच्चै ठुलो यदि लागेको छ भनेदेखि तपाईँले के गर्नुहुन्छ त?
मैले त सबभन्दा पहिले शिक्षकहरूसँग आग्रह गर्छु, किनकि दोस्रो अभिभावक माता पिताभन्दा ठुलो ज्ञान दिने भनेको गुरुहरू हुन्। गुरुहरूले यो विषयमा अलि बढी जानकारी आफ्ना विद्यार्थीहरूलाई दिनु पर्यो र हाम्रो सिलेबस जो छ, हाम्रो पढाइको जो सिलेबस छ, त्योमा पनि एउटा च्याप्टर पाठ्यक्रम यो विषयमा एउटा राख्न सक्यौँ भने अलि बढी जागृत गराउन सकिन्छ, अलि द्रुत गतिमा जागृत गराउन सकिन्छ।
तपाईँले के पहल गर्नुहुन्छ?
मैले अहिले गर्न सक्ने भनेको एज अ जनप्रतिनिधि मैले गर्न सक्ने भनेको मन्त्रालयमा भएका, शिक्षा मन्त्रालयमा भएका मन्त्रीजीसँग कुरा गर्न सक्छु म यो विषयमा अलिक गम्भीरतापूर्वक। तपाईँको यो कार्यक्रमले पनि मलाई त्यसमा सघाउ पुर्याउँछ, यस्तो यस्तो विषयवस्तु भयो भनेर, र उहाँलाई कन्भिन्स गर्ने कोसिस गर्न सक्छु कि एउटा सिलेबस के अरे हाम्रो पाठ्यक्रममा यो विषयवस्तु छिराइयोस्। अरू युवराज के भन्न लाग्छ?
यो बालविवाहलाई रोक्न विभिन्न कानुनहरूलाई कार्यान्वयन गर्नुपर्छ।
Very good.
तर बालविवाह सम्बन्धी थुप्रै कानुन त बनेको छ, तर यसलाई व्यवहारमा
कानुन बनेको छ, त्यो क्रियान्वयनमा हामीले
यस्तो गाउँ गाउँमा विकट ठाउँहरूमा भर परेको छ, सीमित मात्रै छ, कागजको पानामा मात्रै सीमित छ, व्यवहारमा चाहिँ उतार्न सकिएको छैन। के गर्नु?
ठिक छ, तपाईँहरूले भनेको कुरा म सम्बन्धित ठाउँमा पुर्याउने प्रयास गर्छु।
जवाफ आयो, चित्त बुझ्यो उहाँको जवाफ?
ठिक छ, फेरि म आइराखौँला, त्यति बेला पनि कुराकानी गरौँला, होइन?
कुराकानी मात्रै हुने हो कि काम पनि हुने होला नि, होइन? ल, कस्तो छ?
अनि तपाईँहरूले पनि त मलाई मद्दत गर्नु पर्यो। एउटा कानुन त हामीले बनाएका छौँ, कानुनमा यस्तो छ है, यस्तो गर्न पाइँदैन भनेर तपाईँहरूले पनि त औँलो ठडाएर भन्नु पर्यो समाजमा, होइन? त्यहाँ एकअर्कालाई हेल्प गर्दै अगाडि बढौँला है। अहिले उठौँ।
हस्, ल, धेरै धन्यवाद। Thank you ma'am. बझाङमा बालविवाह रोक्न अहिले किशोरीहरू नै लागि परेका छन्। विमला कुमारी जैसी र सुमित्रा कुमारी नेपाली तिनै मध्येका हुन्।
बालविवाह रोक्नको लागि सुरुमा त वडा वडामा समूह गठन गऱ्यौँ। अनि वडा वडामा समूह सबै 9 वडामा समूह गठन भइसकेपछि गाविस स्तरीय एउटा किशोरी सञ्जाल गठन गऱ्यौँ। अनि सुरुमा मङ्सिर महिनामा त बिहे हुने महिना भयो। अनि त्यो महिनाका बिहे चाहिँ सुरुको चोटि हामीले रोक्न सकेनौँ। अनि माघको महिना बिहे हुन्थ्यो। अनि माघको महिनाको कति बिहेहरूलाई त सम्झाएर नै कति आमा बुवाहरू त सम्झिनु भयो। अनि उहाँहरूले आफ्नो छोराछोरीको बालविवाह गरेका असरहरू, चुनौतीहरू के के हुन्छन्, समस्याहरू के के हुन्छन्, भोलि तपाईँहरूको छोरीको छोराको जिन्दगी बिग्रन सक्छ, पढाइ डामाडोल हुन्छ, यस्ता समस्याहरू डरलाग्दा कुराहरू देखाएपछि कतिपय आमा बुवाहरू त सम्झिनु भयो। र कतिपयले सम्झाउँदा सम्झाउँदै पनि नमानेपछि अब यहाँ सम्झाउँदाखेरि हुँदैन, अब यहाँ चाहिँ कानुनी प्रक्रिया अनुसार जानुपर्छ। यदि तपाईँहरूले बिहे अहिले गरिदिनुहुन्छ भने बिहेपछि तपाईँहरूलाई हामीले प्रहरी चौकीमा लग्छौँ र तपाईँहरूलाई प्रहरी चौकीबाट सजाय दिन्छौँ भनेर डराउँदाखेरि कतिपय विवाहहरू डरले पनि रोकिए।
तपाईँ आफैलाई पनि त्यस्तो केही पऱ्यो कि?
म विवाह गर्ने उमेर ढल्किसक्यो अरे मेरो। अब बाहुन जातिमा त झन् कन्यादान गर्ने बानी छ, यो मिन्स हुनुभन्दा अगाडि नै कन्यादान गर्ने, अनि मात्रै भोलि मरेपछि स्वर्गको ढोका खोल्ने, यस्ता रूढिवादी परम्पराहरू थुप्रै छन् बझाङमा।
अझै
त्यही माथि बाहुनमा त अझै झनै। अनि म पनि बाहुन जाति भएको हुनाले मलाई पनि 3 चोटि बिहेको अफर आइसक्यो घरबाट। अनि अस्ति नि मङ्सिरको महिना बिहे गर्ने फिक्स डेट सेट तोकेर 27 गते मेरो बिहे। अनि त्यो बिहेको दिन तोकेर मलाई खबर पुग्यो 23 गतेको दिन। अनि मम्मीले भन्नुभयो, नाइ मम्मी भन्नुहुन्थ्यो होइन, मम्मी सम्झाउनुहुन्थ्यो तेरो बुवालाई भन्नु बिहे गर्न लाग्नुभएछ, मलाई भन्यो नभन्नु मलाई पिट्नुहुन्छ भन्नुभयो। अनि ल ल भने। अनि बुवालाई तपाईँ मेरो मलाई नसोधेर मेरो जीवनको निर्णय तपाईँ किन गर्न लाग्नुभएछ, म अहिले बिहे गर्ने होइन, तपाईँले जन्ती घरमा ल्याउनुहुन्छ भने म त्यही दिन भागेर अर्को ठाउँ बस्न जाने हुँ, तपाईँको त्यो जन्ती फिर्ता भएपछि घरमा आउने हुँ दुनियाँदारी। अनि मलाई पढ्न दिनुहोस्, भोलि तपाईँकै छोरी राम्रो भयो भने तपाईँलाई नै खुसी, तपाईँको छोरीलाई पीडा भयो भने तपाईँलाई कति दुःख होला, अहिले बिहे गरेर के पाउनुहुने हो, यस्तै भनेर बिहे पछाडि लगाएको मैले चाहिँ।
मान्नुभयो त बुवालाई सम्झाउन कति
धेरै गाह्रो, 3 दिनसम्म लगातार रक्सी मात्रै खानुभयो भने त बिहे गर्न दिएन, मैले भनेको गर्न दिएन भनेर दिनको दिन त साह्रै उ गर्नुभयो। त्यसपछि चाहिँ सम्झाउँदा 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 ए वास्तविक असर हुँदो रहेछन्, बेफाइदाहरू हुँदो रहेछन्, अनि त्यहाँपछि थाहा पाउनुभयो।
तपाईँकोमा चाहिँ कस्तो छ त? उहाँले त आफ्नो पनि कुरा सुनाउनु भयो,
हाम्रो ठाउँतिर नि बालविवाह चाहिँ अत्यन्तै धेरै हुन्छ र आजकल चाहिँ अलिकति यो हामीले पनि सिकेर हामीले किशोरी गाउँमा गएर किशोरी साथीहरूलाई सम्झाएर बुझाएर अलिकति अलिअलि कम हुन लाग्छ।
तपाईँहरूको कुरा चाहिँ कतिको सुन्छन् त?
पहिला पहिला चाहिँ सुन्दैन थिए, हे यसले पहिले पैसा खाएर आएछ, भत्ता दियो होला त्यो भएर गर्छ भन्थे। तर आजकल चाहिँ हामीहरूले सचेत गराएर गाउँ आमा समूह बस्ने वडा वडामा गएर आमा समूहसँग छलफल गर्छौँ। विद्यालयमा प्रत्येक हप्ता हप्ता गए हुन्छ। अनि जस्तै बिहे गरेको साथीहरूलाई ल्याएर हामी अरू किशोरी साथीहरूलाई सँगै बसाएर भन्छु कि साथीहरू तपाईँले बिहे गरेर के फाइदा पाउनु भएको छ, के तपाईँलाई के राम्रो लाग्छ के नराम्रो लाग्छ, तपाईँको अनुभव सुनाइदिनुहोस् किशोर साथीहरूलाई भन्छु कि। उनीहरूले भन्छन् कि बहिनीहरू हामीले बिहे गर्न त गऱ्यौँ, हामीले त अब जे भयो हाम्रो जीवन गयो, तिमीहरूलाई चाहिँ सुधिनुपर्छ, तिमीहरूले आफ्नो भविष्यको बाटो हेर्नुपर्छ। सानोमा बिहे गर्यो, श्रीमान चाहिँ उता पढ्न लगायो, अनि बुहारीले चाहिँ घरमा काम गर्नुपर्ने हुन्छ, उसले सहरतिर अर्को राम्रो केटी हेरेर गएपछि त उसले बाउ बिहा गरेर उसले छोड्यो भने दुःख पाउँछ। त्यही भएर साथीहरूले सम्झाउनु हो क्या। तर आजकल धेरै सुन्नुहुन्छ, हाम्रो कुरा मान्नु पनि हुन्छ।
बझाङका गाउँहरू डुल्दा यहाँका मानिसहरूले अत्याधिक मदिरा सेवन, बालविवाह, छाउपडी लगायतका व्यवहारहरू बिस्तारै परिवर्तन हुँदै गएको बताए। तर यही गतिको परिवर्तनले बझाङ जस्तै पश्चिम नेपालका गाउँहरूको अवस्था कहिले फेरिएला? साझा सवालको आजको कुराकानी तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अनि सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। हस्त, कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।